एउटा कुरा के याद राख, बिहान उज्यालो भएर उठेपछि रुन थालेको, दिनभरि रोएर पनि नपुगेर रातभरि रुने दिन पनि आउँछ हाम्रो जीवनमा। आज दिनभरि रोएको, दिनभरि रोएर पनि नपुगेर रातभरि रुने दिन पनि आउँछ। एउटा कल्पना गर, तिम्रो जीवनमा यस्तो दिन पनि आउँछ, बिहान उठेपछि हाँस्न थालेको, खुसी भएर हाँसेको, दिनभरि हाँसेरै नपुगेर रातभरि हाँसिरहँ जस्तो दिन पनि आउँछ अरे मान्छेको जीवनमा। त्यसैले दुःख पायो भनेर नआत्तिनु, सुख पायो भनेर नमात्तिनु भन्छ। समाज पढेको मान्छे आत्तिँदा नि आत्तिँदैन, मातिँदा नि मातिँदैन। जसले भिजिट गरेको छ कम्युनिटीमा, त्यो कम्युनिटी भिजिट गर्यो भने त्यो बच्चाले कहिल्यै पनि दुःख पाउँदैन। हाम्रो सरहरूलाई पनि कम्युनिटी भिजिट गरेपछि हामीलाई पनि एउटा भावना जाग्छ, कम्युनिटी कस्तो छ मेरो विद्यालयको कम्युनिटी हामीले थाहा पायौँ भने बच्चाहरूलाई सल्लाह दिन, सुझाव दिन, बच्चाहरूलाई हरेक कुराको मोटिभेट गर्न सहज बन्छ। दुःख पायो भने दुःख साथी हो अरे, सुख पायो भने सुख चाहिँ पाहुना हो अरे। साथी चाहिँ जा भने बसिरहन्छ, दुःख पाइयो भने साथी होस् भाइ बस भनेर खुसी नै हुने अरे। सुख पाइयो भने पाहुना लाग्न आएको होस्, कति दिन बस्छस् त गइहाल्छस् भन्नु अरे। सुख पायो भनेर मातिने, दुःख पाउँदा आत्तिने काम कहिले पनि नगर्नु। त्यो मान्छेले कहिल्यै प्रगति गर्दैन। दुःख र सुख चाहिँ जीवनको अभिन्न अङ्गहरू हुन्। दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु, दुइटै आत्तिने र मात्तिने चाहिँ अति हुन्छ। त्यसले सब तिमीलाई ठिक ठाउँमा लाउँदैन। स्कुलमा सानो कुरा हुँदा, केही प्राप्ति हुँदा मक्ख परेर खुसी भएर फुरफुर हुने, केही गुम्दा साथै पीडित बन्ने, साथै चिन्ता व्यक्त गर्ने, स्कुलमा न्यु खोज्ने, नचाहिँदो कुरा गर्ने, आफ्नो घरको विरुद्धमा विष वमन गर्ने, त्यो काम कसैले गर्नु कहिल्यै पनि। त्यो तिम्रो घर हो। आफ्नो घरको राम्रो कुरा बाहिर भन्ने, केही कमी कमजोरी छ भने भित्र चाहिँ यहाँनिर यसो गर्न पाए के हुन्थ्यो भनेर पोजिटिभ ढङ्गले भन्ने। नेगेटिभ माइन्ड लिएर कहिल्यै अफिसमा पस्नु हुँदैन विद्यार्थी। कक्षा कोठामा र अफिसमा पस्दा र स्कुलको गेटभित्र छिर्दा नेगेटिभ माइन्ड लिएर छिर्ने मान्छे स्कुल आए पनि हुन्छ, नआए पनि हुन्छ। त्यस कारणले प्यारा बाबु नानीहरू, पोजिटिभ बन, सकारात्मक सोच। ताली पिट त। तिमी एक्लै लागेर आवाज निस्क्यो? निस्केन। तिम्रो बाबा मम्मी पनि लागे, दुईटा औँलाले पिट त। बाबा मम्मी र तिमी लागेपछि अलिअलि आवाज आयो हो। अब तिम्रो सरहरू पनि लाग्नुभयो हो। अब तिम्रो व्यवस्थापन समिति लाग्यो। अब अर्को खेल, जब हामी खुसी र पोजिटिभ हुन्छौँ हामीले सिक्छौँ। जब हामी खुसी हुँदैनौँ, हाम्रो मन खुसी हुँदैन, हामी सिक्दैनौँ। त्यो खेल खेलाउँछु है त। ल, म तिमीलाई दुईटा शब्द भन्छु, दुईटा वाक्य भन्छु। पहिलोचोटि तिमी खुसी छौ कि दुखी भनेर सोध्छु म तिमीलाई। तिमीहरू सबैले दुईटै हात माथि लगाएर पहिलोचोटि चाहिँ खुसी भन है। हात अलिक मजासित लगाएर लहरक्क लगाएर होइन, अनि अनुभूति गर। पहिलोचोटि के भन्छु अरे? खुसी छौ कि दुखी भन्दा खुसी भन्ने। दोस्रोचोटि सोध्छु म तिमीलाई, तिमी खुसी छौ कि दुखी भन्दा दुखी भन्ने अरे। अनि अनुभूति गर कस्तो हुँदो रहेछ, भित्र आफूले आफूलाई नै अनुभूति गर हो। ल सुरु गरौँ है त। तिमी खुसी छौ कि दुखी? खुसी। ल हात झार त। आहा, क्या आनन्द आयो हो। अब खुसी भयो भने सिकाइ हुन्छ, किनभने पोजिटिभ भयो नि त। अब सिक्न खोज्यौ भने सिक्छौ। फेरि खुसी त एकपल्ट आउँ है, कसै कसैले हात लुखुक्क लगाएको थियौ, धेरै खुसी भयो, राम्रो खुसी हुन्छ एकपल्ट। तिमीहरू खुसी छौ कि दुखी? खुसी। हात झार। अब दोस्रो खुसी भन्दा कति आनन्द भयो, के के टेन्सन सेन्सन थियो गयो तिमीहरू। अब पढौँ पढौँ लागेको छ नि हो। अब तिमीहरू खुसी छौ कि दुखी? दुखी भन है। अब चाहिँ ल सोधेँ है मैले, अब तिमीहरू खुसी छौ कि दुखी? दुखी। ए नदुखिया खा दुखी। ल बस त।
त्यस कारणले जहाँ तिमी खुसी छौ, जहाँ तिमी आनन्दित छौ, त्यहाँ सिकाइ छ। जहाँ तिमी एक्टिभ छौ त्यहाँ सिकाइ छ। जहाँ तिमी एक्टिभ छैनौ त्यहाँ सिकाइ छैन। र अब म 5 मिनट तिम्रो ध्यान फेरि अर्कैतिर केन्द्रित गर्छु। ल 5 मिनट है, अब धेरै होइन। कोही बोल्दैन, म बिस्तारै बोल्छु अलिअलि सानसानो कुरा। अनि श्वासभित्र गएको र श्वास बाहिर निस्किएको चाहिँ सोच्नेहरू अरू केही नसोच्नु। श्वासभित्र श्वास बाहिर, श्वासभित्र श्वास बाहिर। मैले सुरु गरेँ होइन, अब सुरु भन्छु। अब हल्का आँखा बन्द गर, शान्त गर, शरीरलाई हल्का बनाइदेऊ। म आनन्दित भइरहेको छु, म खुसी भइरहेको छु। म यस वर्षको एसईई परीक्षा साह्रै राम्रो अङ्क ल्याएर पास गर्नेछु। मेरो भविष्य म निकै राम्रो बनाउनेछु। म असल र सफल मान्छे बन्नेछु भनेर मनभित्रै भित्रैदेखि प्रण गर। मलाई मेरो भविष्यको निकै चिन्ता छ। म निकै असल मान्छे बनेर अगाडि बढ्ने प्रयत्न गरिरहेको छु। बिहान, दिउँसो, बेलुका पुरै समय मलाई पढाइमा मात्र मेरो दिमाग केन्द्रित छ। आनन्द मानिरहेको छु। यो संसारमा म असाध्यै गिफ्ट लिएर मेरो जीवन चाहिँ एउटा भगवान्ले दिएको एउटा उपहार हो। आनन्द बन भनेर पठाएको हो। म आनन्द बनिरहेको छु। सिरसिर हावा चलिरहेको छ, मन हल्का भइरहेको छ। मेरो शरीरका प्रत्येक अङ्गहरू असाध्यै सक्रिय बनिरहेका छन्। मेरो मानसिकता निकै उठिरहेको छ। आजबाट म नयाँ मान्छे बन्ने कसम खाइरहेको छु। मनभित्रै मैले आफूले आफूलाई कहिरहेको छु। म निकै प्रफुल्ल बनिरहेको छु। म निकै भाग्यमानी भइरहेको छु। श्वासभित्र श्वास बाहिर, श्वासभित्र श्वास बाहिर। यो श्वासलाई परिकल्पना गरिरहेको छु। बाहिरबाट मेरो सकारात्मक सोचाइ भित्र आइरहेको छ। सकारात्मक ऊर्जा मेरो मनभित्र परिरहेको छ र म भित्रको नकारात्मक तत्त्वहरू बाहिर फालिरहेको छु। मैले नकारात्मक चिजहरू बाहिर गइरहेका छन्, गइरहेका छन्। म आनन्द आनन्द मानिरहेको छु, असाध्यै खुसी भइरहेको छु। मेरो भविष्य सुन्दर छ, मेरो भविष्य उज्यालो छ। म असाध्यै सुन्दर भविष्य जिउने बाटोमा हिँडिरहेको छु। आनन्द मानिरहेको छु। कति आनन्द आनन्द भइरहेको छ। सिर्र हावा चलिरहेको छ र म आनन्द आनन्द लिइरहेको छु। मस्त भइरहेको छ। म एसईई परीक्षामा राम्रो अङ्क ल्याउने भइसकेको छु। आनन्दित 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 भइरहेको छु, प्रफुल्ल भइरहेको छु। हात गोडाका औँलाहरूलाई यसो चलाइदेऊ, आँखा नखोल। दुइटै हातलाई शिरमाथि लैजाऊ, एकछिन लगेर त हातलाई तातो हुने गरी गर त।
एकदम तातो हुने गरी है भात। र त्यो तातो तातो ऊर्जा चाहिँ आँखामा लगाएर सेक, आँखामा लगाएर लेपन गर। तातो भइसकेपछि हातलाई आँखामा लाऊ, अनुहारलाई मसाज गर। तिमीलाई कोही दुखेको छ भने दुखेको ठाउँमा तिम्रो हातहरू लगाएर यसो मुसार र हल्का आँखा खोल्दै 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 हेरेर साथीलाई नमस्कार गर त, छिमेकी साथीलाई नमस्कार। ल अब तिम्रो दिमागमा केही विकार छ भने कहिले कहिले तिमीलाई कुनै टेन्सन भयो भने, कहिले कहिले तिमीलाई अप्ठ्यारो भयो अलिक तनाव भयो भने 5 मिनट एकाग्र भएर आँखा चिम्म गरेर कतै केही नसोचिकन पोजिटिभ सोचेर अगाडि बढ। अब पढ्न सुरु गर। तिम्रो दिमागले जे बुझ्न खोज्यो त्यही भरिन्छ तिम्रो दिमागमा, किनभने तिम्रो दिमागको नकारात्मक कुरा गइसक्यो। हाम्रो दिमाग बिग्रिएको चाहिँ के अरे भन्दा नकारात्मक चिज भरिएर अरे। नकारात्मक चिजले दिमाग भरिदिएछ, पोजिटिभ कुरा जानै भ्याउँदैन। यस ल अब विद्यार्थी बाबु नानीहरू, यो शपथ ग्रहण कुनै ख्यालठट्टा छैन है। यसले तिम्रो जीवनको भविष्यको गोरेटो निर्धारण गर्छ। तिमी असल मान्छे बन्ने प्रेरणा दिन्छ यसले। म जे भन्छु त्यो तिमीले रिपिट गर है मसँगै। म भन्दा तिमीले आफैले म भने हुन्छ, नाम भन्न पर्दैन। तिमीले म भन, मैले म भन्दा तिमी आफूले म भन, खाने मम चाहिँ होइन भन्ने म। ल सुरु गरौँ। ल म आजबाट असल विद्यार्थी बन्नेछु। विद्यालयमा, घरमा, घर बाहिर, जहाँ रहे पनि पढाइभन्दा बाहेक मैले अरू कुरा ध्यान दिने छैन। कक्षा 10 को एसईई परीक्षामा राम्रो नतिजा ल्याएर मेरो भविष्य उज्जवल बनाउनेछु। मेरो विद्यालयका गुरु गुरुआमाप्रति म सधैँ सम्मान गर्नेछु। मेरो बाबा मम्मी प्रति म असाध्यै धेरै सम्मान व्यक्त गर्नेछु। म असल मान्छे बन्दै भविष्य राम्रो बनाउने प्रण गर्दछु। बस। ल अब तिमीले तिम्रो हेड सर, तिम्रो साग हेड सर र तिम्रो म्याथ सरको बिचमा तिमीले कसम खाएका छौ। म पनि तिम्रो साक्षी बसेर तिमीलाई कसम खुवाउने भनेको मतलब कमिटमेन्ट गराउने, शपथ खुवाउने काम गरेको छु। आजबाट नै तिमी नयाँ मान्छे बन्नुपर्नेछ, रूपान्तरित हुनुपर्नेछ। किनभने तिमी तिम्रो दिमागमा भएको विकार फालिसकेका छौ। मेडिटेसनबाट पनि फाल्यौ, तिमीले कति कुरा सुनेर पनि फाल्यौ, कति कुरा तिमी आफैले पनि अनुभूति गरेर पनि तिम्रो मनभित्रका गलत विषयवस्तुहरूलाई आजबाट टाढा पुर्याएका छौ। सबै प्यारा बाबु नानीहरूको उज्जवल भविष्य बनोस्, सुन्दर भविष्य बनोस्, तिमीहरूको उत्तरोत्तर प्रगति होस्, एसईई परीक्षा निकै निकै राम्रो होस्। तिम्रो बाबा मम्मी साह्रै खुसी भएको, तिमी रमाएको, तिमी हाँसेको, तिमी भोलि तिम्रो जीवनको हरेक पाइलामा प्रत्येक प्रत्येक चरणमा तिमी सफल भएको मलाई पनि हेर्ने रहरका साथ आजको मेरो कक्षा यहीँ बन्द गर्दछु। धन्यवाद, नमस्कार।